कीर्तिपुरको हकमा यो मास्कको सुनिश्चिततालाई आजदेखि प्रारम्भ गरेका छौँ र यसलाई निरन्तरता दिँदै हामीले विभिन्न यहाँका चाहिँ यो सार्वजनिक ठाउँहरूमा, सार्वजनिक यो वर्किङ प्लेसहरूमा, सबै ठाउँमा हामीले चाहिँ यो आज चाहिँ यो ओपन गरेर यो मास्क बिना प्रवेश निषेध भन्ने त्यसलाई चाहिँ ठाउँ ठाउँमा हामी राखेर यो सचेतनाका कार्यक्रमहरू अब कतिपय हामीले सुरु पनि गरिसकेका छौँ। नगरपालिका लगायतका ठाउँहरूमा त हामीले राखिसकेका छौँ। त्यो बाहेकको अब सबै ठाउँहरूमा पनि यसलाई राखेर र मास्क नभएमा यहाँ यहाँ चाहिँ मास्क चाहिँ पाइन्छ, हाम्रो मास्क ब्याङ्कको चाहिँ प्रचार प्रसार गर्दै हामी अगाडि बढ्नु जरुरी छ। र त्यसबाहेक अहिले अब कथम कदाचित यति हुँदाहुँदै पनि अब रोगले भनेको लाग्छ नि, हामीले जस्तो सुकै भ्याक्सिन लिए पनि अथवा प्रिभेन्टिभ मेजरमेन्टहरूले अपनाउँदा अपनाउँदै पनि हामीलाई कहिलेकाहीँ त्यो रोगले चाहिँ समाइहाल्छ, नसमाउनु भन्ने हुँदैन। त्यसको लागि हामी क्युरेटिभमा पनि हामीले जोड दिइरहेका छौँ र विशेष गरी गत आर्थिक वर्षमै हामीले कीर्तिपुर हस्पिटलमा एउटा 25 बेडको एसडियु सञ्चालनको लागि नेपाल सरकारसँग अनुमति लिएर बजेट पनि सबै आइसकेको, तर अलिकति हाम्रो चाहिँ कर्मचारीहरूको बदमासीको कारणले गर्दाखेरि त्यो पैसा सबै फिर्ता पठाइदिएको छ। त्यो फेरि हामी ल्याउने कार्यक्रम के अरे हामी त्यो प्रयासमा छौँ।
अनुरोध गरेँ। यो हाम्रो मास्क बैंक
भएको छ, गाह्रो भएको छ खोप लगाइसकेकोलाई पनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले मास्क लगाएर एक अर्कामा कुराकानी गर्दा, भिडभाडमा बस्दा, दूरी कायम नगरिकन, भौतिक दूरी कायम नगरी बस्दाखेरि चाहिँ हामी मास्कको प्रयोग गरौँ भन्ने गरी हामीले यो अभियान सुरु गर्छौँ र यो अभियानमा पूर्ण रूपमा कीर्तिपुर नगरवासीहरूले चाहिँ यसमा साथ दिनुहुनेछ भन्ने विश्वास हामी नगरपालिकाको तर्फबाट लिएका छौँ।
तथा कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जन।